ल मित्रहरू हेर्नुहोस् है, विशेष गरेर चाहिँ नयाँ बङ्गुर व्यवसायीहरूलाई र जतिले पनि नयाँ साथीहरूले चाहिँ बङ्गुर व्यवसाय गर्ने सोच गर्नुहुन्छ तपाईहरूलाई चाहिँ यो जानकारीको लागि है। जब बङ्गुर चाहिँ भनेको ब्रिड क्रस भएको ठ्याक्कै 114 दिनमा ब्याउँछ होइन। यो चाहिँ हिजोको डेट हो, तर मैले चाहिँ अब यो बाहिर फर्मबाट किनेर ल्याएको धनकुटाबाट, त्यो भएको कारणले ब्रिड क्रस भनेको 2 दिनसम्म हुन्छ। सायद त्यो पनि 2 दिन भएको थियो होला, अघिल्लो दिन र पछिल्लो दिन। त्यो भएर मलाई चाहिँ भिडियो पठाउनु भएको थियो ब्रिड क्रस गर्दै गरेको। मैले चाहिँ त्यही भिडियो पठाएको दिनबाट चाहिँ मैले गनेर ठ्याक्क हिजोको डेट राखेको, तर बङ्गुर चाहिँ आज ब्याउने रहेछ। अनि यो ब्याउनुभन्दा अगाडि चाहिँ तपाईँको यसको चाहिँ क्रियाकलाप चाहिँ यस्तो हुन्छ। अब यसरी झुसहरू, धेरै झुसहरू हाल्नु हुँदैन, ठिक्क झुसहरू हाल्ने। पाठा फेरि तपाईँको यो झुसमा पुरिएर मार्न सक्छ, थिचेर किल्चेर। अनि ठिक्क हालिदिने हो, चिसो नहोस् होइन। बेला बेलामा झुसहरू फेरिराख्नुपर्छ। र यसको चाहिँ क्रियाकलाप यस्तो हुन्छ है मित्रहरू। झुस बोकेर कुदिरहेको छ, यसले चाहिँ गुड बनाउँदैछ, गुड बनाउँदैछ मित्रहरू। अब यो लगभग अबको 2 घन्टादेखि 3 घन्टाभित्र चाहिँ यसले बच्चा दिइसक्छ। लगभग रात नै पर्छ होला, 3 बजिसकेको छ। सम्भवतः 12 बजीभन्दा अगाडि, रातको 12 बजीभन्दा अगाडि नै भ्याउँछ। जब तपाईँले अर्को कुरा चाहिँ के छ भन्दाखेरि बङ्गुरले ठ्याक्कै बच्चा चाहिँ तपाईँले त्यो थुन तान्दाखेरि, थुन चाहिँ हातले थुन तान्दाखेरि तपाईँको त्यो दुध आउँछ। जब दुध आइसकेपछि चाहिँ त्यो दुध आएको 24 घन्टाभन्दा उता जाँदैन, यता नै भ्याइसक्छ। र यसको दुध चाहिँ आइसकेको छ, मैले अघि चेक गरेको होइन। अनि हिजो चाहिँ आएको थिएन, त्यो भएर मैले हिजो राति यसलाई पर्खिनँ। आज चाहिँ यसको ड्युटी गर्नै पर्ने हुन्छ। र यो अब नयाँ माउ भएको कारणले अब यसको विशेष गुणहरू मलाई थाहा छैन होइन, बच्चालाई कसरी टेक केयर गर्छ, ह्यान्डल गर्छ भन्ने यसको चाहिँ गुणहरू मलाई थाहा छैन। र त्यो भएको कारणले यसलाई चाहिँ एकदम निगरानीमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब मित्रहरू, मेन भनेको हामी फर्म बङ्गुर व्यवसाय गर्ने मान्छेलाई मेन हाम्रो चाहिँ मेन तपाईँको के भन्ने आम्दानीको स्रोत नै बच्चाहरू हुन्। बच्चाहरू भएपछि नै हामीले मासुको उत्पादन गर्ने अथवा पाठापाठी बेच्ने होइन। त्यो भएर अति मेहनत गर्नुपर्छ 2-4 दिन। अब अहिले चाहिँ चिसो मौसमहरू छ, अलिकति पाठा टङ्ग्रिनलाई चाहिँ केही दिन लाग्छ मित्रहरू। अब हाम्रो त्यस्तो होइन, अब हाई क्वालिटीको फर्महरू होइन, एकदम सामान्य। अब हामीलाई चाहिँ भनेको यो प्रकृतिले जस्तो मौसम दिन्छ त्यस्तै मौसममा चाहिँ हाम्रो चाहिँ उत्पादनहरू भइरहेको हुन्छ। अब अलिकति तपाईँको प्राविधिक हिसाबले बनाइएका फर्महरूमा चाहिँ तपाईँको बत्तीहरू होइन, बत्तीहरू हिटरहरू जोडिएको हुन्छ, बल्बहरूबाट चाहिँ पाठा पाठीहरूलाई चाहिँ हिट दिने होइन, त्यस्तो हुन्छ। अब हामी जस्तो सामान्य किसानहरूले चाहिँ अब त्यो गर्नलाई धेरै कस्ट पनि हाई हुन्छ होइन, टेक्निकल कुराहरूमा धेरै खर्चहरू आउँछन्। त्यो भएर यो हाम्रो चाहिँ अब जस्तो प्रकृतिले घाम पानी जे दिन्छ अब त्यस्तै परिस्थितिसँगै बावजुद गर्दै व्यवसायलाई अगाडि बढाउने हो। त्यो भएर हाम्रो न्यानो बनाउने भनेको मात्रै यही झुस हो मित्रहरू। अनि यो सोतरहरू चाहिँ अब हामी चाहिँ जङ्गलबाट ल्याएर बोराहरूमा स्टक गरेर राखिराखेको हुन्छ पाठापाठीको लागि। पानी पर्दा चिसो मौसममा माउ लगायत पाठापाठीलाई चाहिँ यसरी हामी सोतरहरू हाल्छौँ। र यसरी खुल्ला खोर हुनुपर्छ। सामान्यतया बङ्गुरको माउको साइज अनुसारको खोरहरू हुनुपर्छ। यो मेरो खोर चाहिँ तपाईँको 7 बाई 10 छ होइन, ठ्याक्कै त्यति भएपछि एउटा बङ्गुरको माउलाई 7 बाई 10 को खोरभित्र चाहिँ खेली खेली बच्चाहरू हुर्काउन मिल्छ साथीहरू। सानो साँगुरो खोरहरूमा चाहिँ पाठापाठी चाहिँ एकदम त्यो साँगुरो भइसकेपछि पाठापाठी खेल्ने ठाउँ पनि हुँदैन, माउहरूले थिचेर किल्चेर मार्ने सम्भावना बढी हुन्छ है मित्रहरू। र मलाई जहाँसम्म लाग्छ यो माउ चाहिँ एकदम राम्रो माउ निस्किन्छ, एकदम उन्नत जातको माउ आउँछ जस्तो लागिरहेछ। मैले I hope होइन, अवश्य हुन्छ होला होइन। दुःख गरिएको छ, रात दिन मेहनत यसमै छ। आफ्नो परिवारदेखि बाहेक भनेको यही नै हो। परिवारभन्दा पनि तपाईँको चाहिँ मेन आफ्नो व्यवसाय हुन्छ। व्यवसाय भइसकेपछि परिवार भन्ने कुरो जहिले सेकेन्डरी हुँदो रहेछ क्या साथीहरू। अनि आफ्नो कामलाई, आफ्नो व्यवसायलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ होइन। त्यो भएको कारणले तपाईँहरूलाई म देखाउँदै गर्नेछु मित्रहरू, कहाँबाट हेर्दै हुनुहुन्छ। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, नजिकै भएको बेल आइकनलाई क्लिक गरिदिनु होला मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। तपाईँहरूको सानो साथ सहयोगले मेरो युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ मित्रहरू। र अझै धेरै साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सपोर्ट गर्नुपर्ने हुन्छ है मित्रहरू, यतिले चाहिँ पुग्दैन। र तपाईँहरूलाई यस्तै यस्तै खालका विशेष गरेर बङ्गुर सम्बन्धीकै भिडियोहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउने गर्छु मित्रहरू। अहिले चाहिँ गुँड बनाउँदैछ होइन, एकदम सोतरहरू चाहिँ चाहिन्छ यिनीहरूलाई। यो चाहिँ भनेको एकदम बवालै ब्याउनुभन्दा अगाडि यसको फिगरहरू चाहिँ बवालै फुकिरहेको छ क्या मित्रहरू। त्यो भएर पनि यसले पाठापाठी पनि मजाले हुर्काउँछ होला जस्तो लाग्छ मलाई। जे होस् यो चाहिँ 80 to 90% चाहिँ यसमा प्योरनेस छ जस्तो लागिरहेछ। र नयाँ साथीहरू है, यदि तपाईँहरूलाई यो प्रजातिको बङ्गुरहरूको व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला है मित्रहरू। 9703642569 होइन। पाठापाठीको रेट चाहिँ तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। अगाडिको भिडियो पनि यसो हेरिदिनु होला मित्रहरू, यदि हेर्नुभएको छैन भनेदेखि। सन्तोष अमूल्य राई युट्युब च्यानल सर्च गरेर मित्रहरू सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यो चाहिँ एकदम राम्रो बवाल खालको पाठापाठी कतिको सक्सेस बनाउँछ मित्रहरू, तपाईँहरूलाई देखाउँदै गर्नेछु है म। कतिवटा पाउँछ हेर्दै गर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला है त मित्रहरू। अब चाहिँ पाठा चाहिँ निकाल्दैछ, पाठाको खुट्टाहरू चाहिँ देखिरहेको अवस्था छ। पाठा मरेको छ कि क्या हो मित्रहरू, एकदम गाह्रो भइरहेछ। ल पाठा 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 निस्क्यो है ठ्याक्कै। तपाईँको रातको चाहिँ 8 बज्न आँट्यो मित्रहरू। कुनै बङ्गुरहरूले चाहिँ 3-4 घन्टै लगाउँछ पाठा सबै निकाल्नलाई, कुनै चाहिँ भातभुत पाइहाल्छ होइन। अब यो चाहिँ नयाँ माउ हो, अब यसको चाहिँ कस्तो कति टाइम लगाउँछ थाहा नै हुँदैन मित्रहरू। रमाइलो पनि हुन्छ आफूले गरेको काम होइन, यसरी चाहिँ सक्सेस हुँदाखेरि दुःखको अनुभूति चाहिँ हुँदैन है मित्रहरू। यसले निकाल्नै सकेन पाठा, यसलाई हेल्प गर्नुपर्छ कि हो। पाठा उल्टो बसेछ, टाउकोतिरबाट आउनुपर्ने, तपाईँको चाहिँ पछाडिबाट आइरहेको छ। अति गाह्रो हुन्छ यो पहिलो बेत घर खोल्नलाई, एकदम गाह्रो हुन्छ क्या मित्रहरू। पाठाहरू पनि ठुल्ठुलो छ कि क्या हो, एकदम गाह्रो भइरहेछ यसलाई। कस्तो उल्टो बसेछ। निस्क्यो निस्क्यो निस्क्यो। पाठा जिउँदो छैन के हो? ए जिउँदैछ जिउँदैछ। निस्क्यो निस्क्यो निस्क्यो। फर्स्ट बेबी। ल ल हेर्नुहोस् है मित्रहरू, कतिवटा पाउँछ होइन। एउटा चाहिँ निस्क्यो। मैले चाहिँ अब खासै यिनीहरूलाई केही गर्दिनँ होइन। अब अरूले चाहिँ नालहरू काट्ने यताउता पुछपाछ गर्ने गर्छ होइन, म चाहिँ त्यस्तो गर्दिनँ। यसरी चाहिँ यो चाहिँ हेमसारबाट आएको भनेको छ होइन। कस्तो हुन्छ हेरौँ न मित्रहरू पाठाहरू। चिसो मौसम छ, यताको माउले डिस्टर्ब गरिरहेछ। उठ्यो। यसले मलाई टोक्ने हो कि? First baby, she give us first baby. हेर्दै गर्नु होला है मित्रहरू, हेर्दै गर्नु होला कतिवटा पाउँछ है। मैले चाहिँ I expected to have 10 pieces of baby चाहिँ हो मित्रहरू है। अब कति हुन्छ है। फर्स्ट बेबी चाहिँ लक्ष्मीको आगमन भएछ है मित्रहरू, लक्ष्मीको आगमन भएछ। अब सेकेन्ड चाहिँ के हुन्छ है, एकदम ढिलो ढिलो हुन्छ क्या, 3-4 घन्टा लाग्छ मित्रहरू। ल मित्रहरू, पाठा फेरि सेकेन्ड लगभग 40 मिनटको ग्यापमा पाठा दिँदैछ यसले। आज रातभरि पर्खाइ हुने भयो मित्रहरू। सब पाठाहरू उल्टो बसेछ, टाउकोतिरबाट आउनुपर्ने मित्रहरू। एकदम गाह्रो भइरहेछ, घर खुल्या छैन। एउटा चाहिँ दुध खाइरहेछ त्यहाँ। ल ल निस्क्यो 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 सेकेन्ड बेबी। आम्मामा कत्रो ठुलो जन्मेको हौ। ओइ मुख निकाल मासला। आम्मामा के हो यो, बुच्चा कि बुनी हो? बुच्चा जन्मेछ यार। ल फर्स्ट फर्स्ट चाहिँ गर्ल थियो भनेदेखि यो चाहिँ बोय। सास फेर्नलाई कति गाह्रो हुन्छ मित्रहरू, ल हेर्नुहोस्। ग्लोभ्स पनि लगाइएन। यसलाई चाहिँ यसरी चलाउँदाखेरि श्वास प्रश्वास चाहिँ सजिलो हुन्छ। ठ्याक्कै 1 फुटको पाठा जन्मेछ हौ। आमामामामा। खतरा निस्केछ। आमामामा। अघिको भन्दा पहिलो भन्दा दोस्रो ठुलो निस्क्यो। मौसम चिसो छ, पाठा चाहिँ गतिलो गतिलो निस्केछ है साथीहरू, हाइब्रिड भन्दा कम छैन पाठाहरू। ल ल। दुध खाइसक्यो त्यसले। ओ त्यो चाहिँ बोनी, यो चाहिँ बुच्चा आएछ। लामा लामा आमामा, 1 फुट नै छ हौ। लाउरे युके जाने खालको पो जन्मेछ त। मेडिकल ग्लोभ्स चाहिँ चाहिन्थ्यो। दुईटा हुँदैछ। ल हेर्दै गर्नुहोस् है मित्रहरू, हेर्दै गर्नुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नु मित्रहरू। म तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू। कति चाँडो दुध खाइसक्यो। निस्क्यो यो चाहिँ चाँडो चाँडो निकाल्दैछ है। सबै उल्टो बसेछ पाठाहरू। सधैँ त टाउकोतिरबाट निकाल्थ्यो त अरूले। टाउकोतिरबाट आउँदा चाहिँ ब्ल्याक ब्ल्याक निस्किन्छ। यो माउहरू चाहिँ भनेको बच्चा ब्याइ नसकिन्जेल चाहिँ सुतेर ब्याउने चाहिँ ठिक हुन्छ कि, एउटा पाउँदै उठ्ने सुत्ने गऱ्यो भने चाहिँ बच्चा मार्ने सम्भावना हुन्छ मित्रहरू। दुध दन्काउन थाल्यो केटाहरूले त। आमामा, पाठा पनि ठुलो ठुलो रहेछ हौ। सबै पाठाहरू उल्टो बस्दैछ मित्रहरू। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। निस्की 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 निस्की। आमामामा यार, कस्तो गाह्रो, पाठाहरू ठुलो ठुलो रहेछ। पहिलो बेते माउ, यत्रो पाठा त मैले देखेको थिइनँ त हौ अरू माउको। कस्तो उल्टो बसेको पाठाहरू। एक सर्ट बल गर्दा आमा भनेको आमालाई कति पीडा हुन्छ त है साथीहरू। आमा बन्नलाई धेरै गाह्रो छ। धेरै मोटो पनि भयो क्या माउ, मोटो माउ ब्याउन पनि गाह्रो हुन्छ। मसला तानिदिनुपर्छ क्या हो, यसलाई हेल्प गर्नुपर्ने भयो। ल बलगर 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 बलगर, चिप्लोले भएन। ल बलगर, टक्क यस्तोमा चाहिँ 18 ऐ निस्केन हो, अलिकति चाहिँ निस्क्यो। पाठाहरू ठुलो ठुलो हेरौँ न, खुट्टा नै कत्रो कत्रो छ क्या। आम्मामा, फेरि उल्टो यो टाउकोतिरबाट आउनुपर्ने, कस्तो उल्टो बसेको त पाठाहरू। यसले बल गर्दाखेरि चाहिँ तानिदिनुपर्छ। ल यसरी समात्ने, जब यसले बल गर्छ तानिदिने। मलाई पो गाह्रो भइसक्यो साथीहरू। पाठाहरू हेभी हेभी रहेछ, लगभग 1 किलोको पाठाहरू रहेछ। आमामामामामामा, अनि सानो लामो लामो पाठाहरू छ त, के हो यो त मरेको जन्मे के हो, निचारिएर के घिनाएर हुँदैन, ग्लोभ्स ल्याइएन मित्रहरू, होइन ढुकढुकी चलिरहेछ। यसलाई चाहिँ एकदम हेल्प गर्नुपर्छ क्या। ओइ वेकअप वेकअप केटा।
ढुकढुकी चाहिँ चलिरहेछ। के हो, यसले सास लिनै सकेन क्या? के हो यो त मरेको जन्मी क्या? ढुकढुकी सास त फेर्दैछ। ल हो, यसरी चाहिँ आउनुपर्छ क्या पोजिसन। त्यो रङ पोजिसन भयो, यसले चाहिँ सही डिरेक्सनमा आयो। यो चाहिँ सही डिरेक्सनमा आयो। सही डिरेक्सनमा आयो चारवटा। कस्तो उल्टो आएर यार, यत्रो बुच्चा किन? ढुकढुकी त चलिरहेछ। त्यहाँ बसोस्, फर्किन्छ कि। सब पाठा उल्टो बसेछ, एउटा मात्रै। ल मित्रहरू हेर्दै गर्नु है त। ल हेर्नुहोस् मित्रहरू, एउटा पाठा त पेटभित्र नै कुहेर यस्तो पचाइसकेको रहेछ। ल हेर्नुहोस् है, अब यो अरू पाठा कस्तो छ त? सक्सेस छ त? एउटा मरेको जन्मायो, जम्मा पाँचवटा पाठा निस्केकोमा चारवटा सक्सेस। तपाईँको एउटा पाठा ठुलो चाहिँ बुच्चा मरेको निकाल्यो, एउटा त पेटभित्र यस्तो पचिसकेको रहेछ। ल हेर्नुहोस् है, समस्या समस्या पो छ त, यस्तो त हुँदैन थियो त हौ मित्रहरू। ए के भएको त यो? पेटभित्र नै पुरा पचाइसकेको, धन्न तुहाएन छ हौ। एउटा त्यत्रो ठुलो पाठा मरेको जन्मायो, चारवटा चाहिँ दुध खाइरहेछ। कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा। के गर्ने मित्र हो, अँधेरी रातमा एक्लै यस्तो छ है मित्रहरू। ल हेर्नुहोला, हेर्नुहोला, यस्तो पनि हुँदो रहेछ है। मरेको पाठाहरू चाहिँ निस्किन्थ्यो पहिला पनि, तर यसरी चाहिँ यो पेटमा नै पचिसकेको पाठाहरू चाहिँ निकालेको थिएन, यसले निकाल्यो भनेपछि अब अरू पाठाहरूको चाहिँ के छ त स्थिति हो? आमामा, यो चाहिँ सही डिरेक्सनबाट आयो है मित्रहरू। यो चाहिँ पाठा चाहिँ यसको पेटमा धेरै छ, 6वटा, यो शुद्ध 7वटा जम्मा। पनि कति चाँडो दुधमा लागिहाल्छ लु। एकदम पाठाहरू हेल्दी छ भने दुधमा लागिहाल्छ। यस्तो पाठा निकाल्यो मित्रहरू। First experience, this is my first experience. I didn't have any experience previous माउहरूबाट चाहिँ यस्तो थिएन। यो चाहिँ भनेको मेरो फर्स्ट my experience चाहिँ इन my within 7 years करियरमा चाहिँ यस्तो भयो। मरेको पाठा चाहिँ जन्मिन्थ्यो नै। पाठाहरू पनि बबाल बबाल छ। यसलाई चाहिँ यो फर्किन्छ कि भनेको यो फर्केन, यसलाई पनि राखौँ। ढुकढुकी चाहिँ छ। आमामा बबाल छ के, मावै बबाल छ। हेर्नु न कस्तो। 27,000 त मैले क्यास दिएर ल्याएको। उपलब्धि चाहिँ राम्रै गर्नुपर्ने हो। ल हेर्नुहोस् है मित्रहरू, मैले जम्मा 10वटा एक्सपेक्ट गरेको है। पाठाहरू त 6वटा त सक्सेस, एउटा मरेको जन्मायो, 7वटा भयो। एउटा तपाईँको यस्तो रहेछ है, यो पेटभित्र नै पुरा तपाईँको पचाइसकेको है। अझै पेट यत्रो छ, यसले त पाठा कति दिन्छ हौ। जम्मा 14 थुनेछ मित्रहरू। मौसम चिसो छ, पाठा सक्सेस बनाउन एकदम गाह्रो हुन्छ मित्रहरू। यस्तो अँधेरी रात छ, सङ्घर्षमय जिन्दगी छ मित्रहरू। ब्रिडिङ भए पनि यसको कति भयो, यस्तो पाठा मैले कहिल्यै देखेको थिइनँ। आमामामा, मान्छे हो भने त अनि खत्तम भइसक्थ्यो त पेटमा यसरी बच्चाहरू यार। कङ्काल मात्रै छ, कङ्काल मात्रै छ। यसको चाहिँ यो डेथ भयो, यो सफल हुन सकेन, सानो थिएन। ल हेर्नुहोस् है, 1 फुटभन्दा के बढी नै लामो बुच्चा। 9000 चाहिँ भनेको लस्ट। यस्तो खतरा यार, यस्तो खतरा बुच्चा चाहिँ गयो। पाठाहरू पनि भयङ्कर भयङ्कर रहेछ साइज। 6वटा चाहिँ सक्सेसफुल्ली निस्क्यो है मित्रहरू। ठ्याक्कै 9:30 भयो रातको, तपाईँको 2 घन्टा भइसक्यो यो पाठा जन्मिन सुरु गरेको। यो चाहिँ पेटभित्र अलिकति टाइट भएर पनि साँघुरो भएर पनि मरेको होला यो।
यात्री एउटा रुमली हिँड्ने अँधेरी रातमा, यात्री म एउटा कहानी लेख्ने जङ्गली पातमा। हेर्नुहोस् मित्रहरू, घिनाएर हुँदैन, के गर्ने रातको बेला हैन। यसरी चाहिँ पाठाहरूलाई चाहिँ एउटा हातले भिडियो गरिरहेको छु, एउटा हातले चाहिँ भनेको पाठाहरू सुसारिरहेको अवस्था छ मित्रहरू। यस्तै हो है, घिनाउनु हुँदैन आफ्नो व्यवसाय है। अब यस्तै छ मित्रहरू, के गर्ने। आज चाहिँ रातभरि सुत्न नपाइने स्थिति, चिसो मौसम, हिले बजार, पाठाहरू कुद्न थाले। र जति पनि मित्रहरूले है मेरो च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मित्रहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला है। मैले चाहिँ अप टु डेट मैले जे गरेको छु हैन, आफ्नो कामहरू चाहिँ सन्तोष अमुलेरा युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गरेर तपाईहरू सामु चाहिँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु है। धेरै साथ सपोर्टको खाँचो छ, तपाईहरूको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुग्न सफल भएको छु मित्रहरू। अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला मेरो च्यानललाई, मेरो भिडियोलाई है, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। तपाईहरूलाई यस्तै जानकारीहरू चाहिँ म दिने नै छु मित्रहरू है। आजको यो चिसो चिसो रातमा एक्लै म चाहिँ यहाँ धन्दा गरिरहेको अवस्था छ मित्रहरू। हेर्दै जानुहोला मित्रहरू, हेर्दै जानुहोला। तपाईहरूलाई कतिवटा पाउँछ यसले है, म तपाईहरूलाई कतिवटा सक्सेस हुन्छ, कतिवटा मरेको जन्माउँछ, म सबै देखाउने छु। एउटा पाठा चाहिँ ऊ देखिराख्नु भएको छ है, मरेको जन्मायो, र एउटा पाठा चाहिँ कङ्कालभन्दा केही छैन कि मित्रहरू। यस्तो त कहिले नदेखेको मैले, यस्तो पनि हुँदो रहेछ। तर यो बङ्गुरहरू चाहिँ एकदम स्ट्रङ हो अरू हेरेर। अब कुनै पनि जनावरहरू अथवा मान्छेको चाहिँ पेटभित्र यसरी बच्चा मरेर चाहिँ भनेको मान्छे बाँच्न, माउ बाँच्न सक्दैन के, तर बङ्गुरहरूले चाहिँ पचाइदिन्छ कि, यति स्ट्रङ हुन्छन् यिनीहरू है। यस्तो पेटभित्र नै तपाईँको चाहिँ पचाइसकेको हेर्नु न। आम्मामा, मान्छे हो भने कति खर्च हुन्थ्यो होला यसलाई निकाल्नलाई, इमेजिन गर्न पनि सकिँदैन है मित्रहरू। चाहिँ मित्रहरू लगभग पाठा जन्माइसकेको हो कि पेट चाहिँ ठुलो छ है। तपाईँको जम्मा 8वटा पाठा निकाल्यो, 8वटामा दुईटा चाहिँ मरेको पाठा निस्कियो, 6वटा सक्सेस छ, दुध खाइरहेको छ मित्रहरू। अब पहिलो बेते हो, अब यति हुन पनि सक्छ होइन। जम्मा 8वटा पाठा चाहिँ निस्कियो, 8वटामा दुईटा चाहिँ मरेको, एउटा त पेटमै पचिसकेको रहेछ, एउटा चाहिँ मरेको निस्क्यो, 6वटा चाहिँ सक्सेस छ मित्रहरू। अब अहिले चाहिँ यो लगभग भ्याइसकेको हो कि, अब पेट चाहिँ यस्तो भयङ्करै छ मित्रहरू। मजाले दुध खाइरहेको छ।
2-4 दिन चाहिँ गोठालै गर्नुपर्छ मित्रहरू। ल मित्रहरू, आजलाई चाहिँ यति नै है। र पुरो ठ्याक्कै तपाईँको 11 बजिसक्यो, लगभग 4 घन्टा 7 बजेबाट स्टार्ट भएको। अहिले जम्मा 6वटा सक्सेस पाठाहरू दुध खाइरहेका छन् भनेदेखि दुईवटा चाहिँ मरेको पाठा, जम्मा 8वटा निकाल्यो मित्रहरू। तपाईँहरूलाई म के कति अब थप्छ थप्दैन होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ लगभग यो पहिलो बेते माउ भएको कारणले यति पनि हुनसक्छ। उसले साल फ्याँक्न पनि बाँकी छ, त्यो भएको कारणले जन्मिन पनि सक्छ है। हेर्दै गर्नुहोला मित्रहरू, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है मित्रहरू। र यस्तो अँधेरी रातमा चाहिँ एक्लै बसिरहेको छु।